Alrighty. Hello there, people. This is me, Satish, and you're watching Dummies on Wheels. So आज हाम्रो भिडियो रहेको छ अलिकति भ्लग टाइपको, and then it's divided into two parts, किनभने फर्स्ट दिनमा चाहिँ हामी डर्ट टेम्पल जान्छौँ एन्ड then सेकेन्डमा लास्ट रिजोर्ट। सो पार्ट वानमा हामी अहिले अब डर्ट टेम्पलको मात्रै कुरा गर्छौँ एन्ड मसँग हुनुहुन्छ यहाँ प्रणिकाजी, जसको चाहिँ नि मेरो लागि फ्यु क्वेसन्सहरू छ एन्ड क्वेसन सँगसँगै हामी बिचमा भ्लग्सहरू पनि राखिरहेको छौँ। That's how we are going to do this, so let's jump into it. Alright peeps, हामी चाहिँ नि अब निस्क्यौँ है एन्ड अहिले चाहिँ नि एकान्त कुनाको पेट्रोल स्टेसनतिर जान लाग्यो। एन्ड that's what, त्यहीँ गएर सबैजनालाई भेटिन्छ होला एन्ड त्यहाँबाट सातो बाटो, सातो बाटोबाट राधे राधे एन्ड that's it. त्यसपछि सिधै dirt temple. I'll see you guys there. यहीँ हो।
40 मिनटमा आयौँ यार कोटेश्वरबाट।
40 मिनट यति स्लो छ न है, क्या राम्रो बाटो बना होला क्या। 40को स्पिडमा आएको यार हामी। Damn.
So, how was your experience in MX track with your own bike?
Oh, all right. Thank you so much for the question. सबसे पहिला त अब यस्तो डर्ट टेम्पलको ट्र्याक मैले फर्स्ट टाइम चाहिँ चलाएको होइन। अरू बाइकको लन्च इभेन्टमा त गएको छु, बट आफ्नै बाइक चाहिँ नि यही फर्स्ट टाइमै चलाएको होइन। And it was amazing. I mean, like, Hero XPulse जुन छ, प्रिटी केपेबल। मैले अब भनौँ न, टायर चाहिँ नि मेरो एकदमै पुरानो थियो, त्यसैले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो चाहिँ भयो। And another thing is like, अरू बाइकहरू त जस्तो एकदमै फास्ट चाहिँ छैन, but it can just let you survive inside the track त्यो भनौँ न।
तपाईँले यो डर्ट टेम्पलको प्र्याक्टिस सेसनबाट नयाँ कुरा केही के सिक्नुभएछ?
Two nice things. I mean, like, thank you so much सबसे पहिला त इजाबलाई, त्यसपछि हाम्रो विदुरलाई होइन, किनभने अब इजाबले गर्दाखेरि चाहिँ नि त्यहाँ डर्टको त्यो ट्र्याक एक्सपिरियन्स गर्नु पायो and Bidur was kind enough to show us how it's done, body position सबसे पहिला, which I think dummies are pretty much used to it. Secondly, उसले चाहिँ नि कर्नरिङमा चाहिँ नि मलाई हेल्प गरिरहेको थियो, किनभने मेरो चाहिँ नि एउटै मात्रै तरिका थियो कर्नर गर्ने, अनि उसले चाहिँ नि मेबी योभन्दा अर्को एउटा स्टाइल पनि प्र्याक्टिस गर्नु भनेर जिउ अलिकति लिन गर्नुपर्ने खालको कर्नरिङ सिकाइदियो भनौँ न। सो अब एउटा भनेको चाहिँ नि अब हाम्रो हन्टरले बिस्तारै बिस्तारै गर न।
तपाईँलाई डमिजहरूको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो यो सेसनमा?
भेरी किन एक्चुली। डमिजहरूको चाहिँ कस्तो छ भने केही सिक्ने खालको टाइपको चाहिँ केटाहरू छ होइन। Not all of them, म सबैलाई चाहिँ भन्दैन, तर कोही कोही चाहिँ नि हुन्छ नि क्वेसन सोधिराख्ने, like specially Kamal. Kamal is the guy who keeps on asking the question. मसँग उता ग्राउन्डमा जाँदाखेरि पनि सोधिरहेको छ होइन, एन्ड then त्यहाँ पनि अब विदुरलाई सोधिरहेको थियो। Then who else was there? Two Roshans were there होइन। एन्ड अब एउटा रोशन त हाम्रो स्कुटरमा गएकोले गर्दाखेरि उसलाई अलिकति टाइम चाहिँ लाग्यो होइन, किनभने बाइक लिनु पऱ्यो फेरि सिक्नु पऱ्यो, त्यो टाइपको भएर थियो। That's why I think he was more like a making vlogs and making videos. And अर्को रोशन चाहिँ नि was like very hard working. Mukunda was there, another guy who was हुन्छ नि अब उसको घुँडाको हुन्छ नि इन्जुरी भए पनि राम्रै प्र्याक्टिस गरिरहेको थियो उसले। अरूहरू चाहिँ नि they were like quite all right, आफै आफै नयाँ चिजहरू सिकिरहेको टाइपको जस्तो देखेको थिएँ क्या। ए मा के छ, अड्किन्छ कि? जाउ जाउ जाउ, हान्दियो। यहाँबाट अब सिधा जे होस् एक्सलरेटर छोड्नु भएन, एक्सलरेटर छोड्नु भएन। आ बग्न दियो, बग्न दियो, बग्न दियो। तिमी किन त्यहाँबाट गएको?
सो हामीले यो भ्लगमा देखे अनुसार हजुरको बाइक पनि हिलोमा गाडिएको थियो। थट प्रोसेस के थियो?
I give credit to Kamal.
Wait a minute. जो जसको पनि बाइक अड्केको छ, it's all because of Kamal. भ्लगमा हेर्न सकिनुहुन्छ तपाईँहरूले, अगाडि कमलको बाइक भयो कि पछाडिको मान्छे अड्क्यो। No hard feelings, bro.
That was fun actually भन्ने नै हो भने होइन, हामी चाहिँ नि कस्तो हो भने एउटा एन्डुरो राइडरको असार 15 मनाइरहेको जस्तो भइरहेको थियो क्या। लाइक कमल सेड, दाइ मेरो पछाडि पछाडि आउनु ल, हेर्नु है कस्तो गर्छु मैले भनेर भन्यो। I went just right behind him होइन, अनि पहिला त हिलो फाल्यो मैले, यसो छलेँ, त्यो भिडियोमा पनि देख्छ होला। एन्ड then पछि उसले चाहिँ पानीतिर लगाउनु थाल्यो क्या, अनि पानीतिर लगाउनु थाल्दा पुरै हिलो हिलो हुन्छ र म छलेर लेफ्टतिर गएको, बचेको जस्तो पनि भयो भरे अलिकति अगाडि जाँदाखेरि त मा कसम भित्र त दलदलै रहेछ क्या। त्यो अलिकति धकालेको भए त्यो बाइक लाइक अलमोस्ट आधी नै डुब्ने खाले हिलो रहेछ डर्टीमा। म त्यस्तो हुन्छ भनेर थाहा थिएन। एन्ड I felt like म जसरी भए पनि तानेर निकालिहाल्छु भनेको त man, the mud was too deep up to neck.
तिमीले यस्तो गर न, यो अड्किहाल्यो
मोमेन्टम चाहिँ ब्रेक नगर्नु मिल्ने रहेछ।
न, तिमीलाई छलेर म यहाँ आएको क्या। ए त्यसरी झन् ऊ हुन्छ क्या। ओ ना,
सक्दैन, अझै चाहिन्छ। You need help.
अझै मैले
केही नगर्नु भयो नि दुईजनाले अगाडि के
अगाडि चाहिँ
यहाँबाट चाहिँ
केक काटे, केक।
यहाँ रैला हुँदैछ होइन।
Happy birthday. आम्मा, कति भित्रै गएछ त। वाट?
अब त यताबाट उता तिमी।
यसरी भन।
अनि यो गर्ने स्लाइड आउट गर्ने, स्लाइड आउट गर्ने, माथि तान्ने। नत्र दाइ सुन्नु न, यसलाई यहाँ प्लान्ट गरिदिउँ, अर्को वर्ष आउँदा यसको बच्चा हुन्छ, दुईवटा बाइक हुन्छ होइन, त्यो पनि अर्को बेबी केटिएम आउँछ।
यसो थाकेर होला मेसिन जोक्न आएन।
यो प्लस यसले
गेडा रोपेको सर कहिले
त्यो खुट्टा त्यो उ गर न,
रेस्क्युलाई आऊ भन्छु म। तिमी के गर नि, तिमी यहीँ बस होइन, एक वर्षमा ए अब तिमी
मेरो एङ्कल चला जस्तो।
एकछिन एकछिन एकछिन, उसको खुट्टा मात्रै निक्लेला जस्तो छ है उहाँ।
ए ला, त्यहाँ नि अड्के रहेछ। अच्छा, ए ला, त्यहाँ नि अड्के रहेछ।
खै खै, यसको म्याटो हान्नुपर्छ, त्यो नसमात, यो समात यार।
थ्री। ओए,
खै खै, ग्रिपै निस्क्यो। यसको म्याटो हान्नुपर्छ, त्यो नसमात, यो समात यार।
चाबी अफर आएको हुन्छ नि।
त्यही बिचरालाई कसैले पनि मतलब गरेन।
ल कमलले निकाल्छ, ल कमल निकाल्यो, कमल चढ न हान्ने। हल्का उठाएर चाहिँ ठाडो पारेर, हल्का ठाडो पारौँ।
उसले झन् भित्र छिराउन गइरहेको जस्तो यसले अझ गर्यो।
अनि यसलाई उचालेर यता ल्याउँ क्या।
अच्छा,
कमल निकाल्यो।
हट हट हट,
तपाईँले
हुँदैन कि हुँदैन, पछाडि जानु।
1 2 3।
अब यो केटिएम पनि निकालिदेऊ न, फेरि जाला है।
अब त्यहाँबाट त कसरी
बिस्तारी है।
जान्छ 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 अब
गयो। अनि तपाईँहरूको यो भ्लगमा छिनछिनमा बाइक अड्केको देखिरहेको छौँ हामी। तपाईँ इरिटेटेड भएको थियो त्यो देखेर।
Oh my God. म चाहिँ कस्तो भने अब हुन्छ नि, हाम्रो अब भीम होन्डा, हाम्रो आशु अनि सबैजनाले चाहिँ नि पुरा लन्च हानेर एउटा ट्र्याक हानेको देख्छ नि त होइन। अनि हामी पनि ल ओके फिल लिउँ न त भनेर पुरा लन्च मेहनत गरेर गयो होइन। अनि टुचुक्क लाएर त्यो हिलमा एकजना एकजना मुख हेरेर
ओए के भयो, फेरि अड्क्यो? ओ नो, म एकछिन उतासम्म लान्छु है, अहिले मेरो नि जाला फेरि।
कसले हेल्प गर्ला भनेर हेरेर। अनि हामीलाई मलाई फेरि त्यो अलिकति अड्क्यो भने मलाई अप्ठ्यारो लाग्छ क्या, किनभने अब हामीले बोलाएर आएको हो सबैजना होइन, अनि कोही पनि अड्क्यो भने चाहिँ अलिकति डिफिकल्ट लाग्थ्यो। अनि मै अड्किँदाखेरि पनि केटाहरू सबै आएर हेल्प पनि गरिरहेको थियो। म the thing is like केटाहरू एउटै ठाउँमा दुई तिनचोटि अड्किदिने क्या, त्यो चाहिँ नि अलिकति इरिटेसनै भइसकेको थियो मलाई। लाइक हुन्छ नि, म चाहिँ पुरै ट्र्याक एकचोटि हुन्छ नि फुल्ली हान्न खोजिरहेको थिएँ क्या, हुन्छ नि त्यो टु ट्र्याक the time, तर अब गर्नै नसक्ने क्या, कोही न कोही अड्किरहेको हुने। अनि फेरि अब धेरै रेकलेस पनि नभइहाल्नु, कसैलाई केही भइदिइहाल्यो भन्ने खाले कुरा हो। एन्ड ए
आयो त यार, थेट मलाई कुरिरहेको थियो क्या तिमी। ल म हानिदिन्छु अलिकति, चढेर हान, चढेर हान, तिम्रो वेटले ट्र्याक्सन दिन्छ कि।
That was fine, that was fine. Second time गयो भने त्यस्तो हुँदैन होला।
सो तपाईँले सेकेन्ड टाइमको कुरा गर्नुभयो, would you like to go to Dirt Temple again?
Definitely, definitely. If भयो भने इजाबले इन्भाइट गरेर भए पनि हामी जान पाओस् होइन, भएन भने त नि maybe we'll need to schedule routine होइन, केही गरिकन त्यहाँ चाहिँ नि भनौँ न गुड रेटमा गुड प्राइसेसमा चाहिँ नि सबै मिल्यो भने I think 3 to 4 of us will obviously that in Dirt Temple to practice with Bidur भनौँ न। त्यो किनभने एउटा अलिकति एक्सपेन्सिभ हबी जस्तो पनि छ यो, because you need to pay for the track, you need to pay for the instructor, त्यसपछि बाइक मिलाउनु पऱ्यो यताउता। तर सबै मिलेको खण्डमा चाहिँ नि will definitely need to and would want to go that.
Thank you so much यार। कस्तो उ भयो क्या, लाइक त्यो कर्नरिङ मात्र एउटा भए पनि मलाई फिल भयो नि त होइन।
अब अर्को दिन अर्को कुरा सिकाउँला।
Thank you so much. हस्।
Alright people, so हामी चाहिँ नि यहाँ अहिले अब स्पेसल लस्सी खान आइसक्यो होइन। And we've got here Pranika, Kamal is there, त्यो छ हाम्रो आदेश छ, रोशन। एन्ड आजको एक्सपिरियन्स त राम्रो राम्रै भयो है, मलाई त धेरै राम्रो लाग्यो होइन। Could have been better definitely. अलिकति ट्र्याक पनि धेरै डिफिकल्ट फिल भयो मलाई। एन्ड I think विदुरले पनि सोचेको थिएन होला त्यति ट्र्याक डिफिकल्ट हुन्छ भनेर त। डिफिकल्ट रोड्स प्रड्युस के भन्छ एक्सलेन्ट राइडर्स यस्तो के भन्छ त्यस्तै के भयो होइन। एक्सलेन्ट त अहिले भनि नहालौँ, तर it was fun.
So अहिले चाहिँ नि हामी लस्सी खाने ठाउँबाट अब निस्किसक्यो। ओके, दोलाल घाट अरू खाडी चौर भन्ने ठाउँमा चाहिँ हामी रोक्छौँ। स्विमिङ कस्ट्युम लिने, ग्यास भर्ने सबै त्यहीँबाट हुन्छ होला। Then towards last resort finally सबैजनाको मिल्यो भनौँ न होइन। I'm pretty much happy. So let's see how it goes. राम्रो दिन बितोस्।
Now we have come to the end of this part 1 interview भनौँ होइन।
ओके,
हजुरलाई यो ओभरअल एक्सपिरियन्स कसरी समराइज गरेर तपाईँ के भन्न चाहनुहुन्छ?
I would like to say motocross is tough है, त्यो कुरा चाहिँ नि हामीले फिगर आउट गरेर जस्तो लाग्छ। एन्ड I guess त्यहाँ जतिजना पनि हुनुहुन्थ्यो मेबी 6 to 7 Riders, सबैजनाले बुझ्नुभयो होला कि motocross is not a joke होइन। एउटा त कस्तो भने हाम्रो बेबी स्पिड थियो, लाइक हुन्छ नि कोही पनि I don't think 35-40को स्पिडभन्दा माथि कोही पनि गएको थिएन त्यहाँ। Whereas the racers they go up to 70 to 90 को स्पिडमा चाहिँ नि त्यहाँ कर्नरिङ गरिरहेको हुन्छ। Not exactly cornering but हुन्छ नि त्यो स्पिडमा गएर चाहिँ नि आफूलाई कन्ट्रोल गरेर कर्नर गरिरहेको हुन्छ and they get back the speed in no time. अब हामीलाई चाहिँ नि त्यो हुन्छ नि अब 30को स्पिडमा चलाइरहेको छ, 15को स्पिड 10को स्पिडमा कर्नर गर्नु परिरहेको छ एन्ड अझै पनि हामी लडा लडा जस्तो भइरहेको छ। And that's what I felt like हुन्छ नि हौ रेसर्सहरूले चाहिँ नि कडै मिहिनेत गरेको हुँदो रहेछ, they're not exactly regular riders मात्रै होइन भन्ने थाहा हुन्छ। ओभरअलमा चाहिँ नि I would like to thank Dirt Temple, Ijab and Bidur once again हुन्छ नि बाई हार्ट, किनभने अब भनौँ न कसैले पनि यसरी बोलाएर हुन्छ नि ट्र्याक एक्सपिरियन्स लिन त भनेर भनेको त थिएन। त्यसैले गर्दाखेरि thank you so much for this opportunity. I like to see you guys once again. Cheers.
Alright, so अहिले चाहिँ नि विदुरले हामीलाई यहाँ यो के भन्छ यस्तोलाई चाहिँ exactly walk something, track walk, so track walk गराउँदै हुनुहुन्छ होइन।
हजुर, track